राजीनामा मागेको देख्नु भएन।
अनि तर नैतिकताको आधारमा त दिनु भएन नि त मन्त्रीज्यूले।
नेपालमा नैतिकताको कुरा गर्नु तपाईँले पछि त
भनेपछि मन्त्रीमा नैतिकता छैन। नेपालमै छैन।
नेपालमा भन्नु नैतिकताको कुरा सोध्नुहुन्छ मसित। कोसँग छ नैतिकता? यहाँ मिडियासँग नैतिकता छ, सत्तामा बस्नेहरूसित नैतिकता छ, मन्त्री सांसदसँग नैतिकता छ। भएको भए यो देशको यस्तो दुर्दशा हुन्थ्यो। ल त्यहाँ
कसले रोक्दो रहेछ? तपाईँसँग त अनुभव छ, साँच्चै कुन तत्त्वले रोक्दो रहेछ नीति निर्माण गर्न यो देशमा?
होइन, जसले सहकारी चाहिँ चलाएछन् तिनैले देश चलाउँछन्। बुझ्नुहुन्न, यति लाटाले पनि बुझ्छ यो कुरा।
अनि तपाईँहरूलाई नीति नियम बनाउन पठाएको होइन जनताले चुनेर।
हो त, हामीले त बनाउन कोसिस त भएको छ त।
खै बनाउनु भएको?
भनेपछि संसदका
जुन निर्दोष विद्यार्थीहरू, जुन युवकहरूले चाहिँ रोजगारीको निवेदन दिउँ भन्नलाई चाहिँ विरोधमा चाहिँ मन्त्रीज्यूले चाहिँ गोली हान्ने जुन आदेश दिएको छ, त्यस्ता मन्त्रीलाई चाहिँ तुरन्त बर्खास्त गर्नुपर्छ।
जुन तपाईँको प्रथम अधिवेशन भयो अस्ति सम्पन्न भयो प्रज्ञा भवनमा, त्यहाँ चाहिँ तपाईँको पार्टीको नाम फेर्ने, त्यस पछाडि चाहिँ लोक त्यो झन्डा पनि फेर्ने कुरा भयो होइन? के पुरानो त्यो नामलाई झन्डालाई चाहिँ जनताले पत्याउन छोडिसकेका हुन् अब?
तपाईँले प्रश्न गर्नुभन्दा पहिले अध्ययन गर्ने गर्नुहोस्, विषयमा जानकारी लिनुहोस्, त्यसपछि प्रश्न गर्न राम्रो होला। कसैले पनि झन्डा फेर्ने भनेको छैन।
होइन, कुरा त आएको थियो नि त्यहाँ।
होइन, त्यसै प्रश्न गरेर हुँदैन।
संसदमा दिनुभएको जवाफ कतिको चित्तबुद्धो छ?
नै सबै चित्त बुद्धो छ भन्ने कुरा नि होइन, चित्त नबुद्धो छ भन्ने नि छैन। केही कुरा ठिकै छन्, केही कुरा चाहिँ चित्त बुझेका छैन।
जस्तो अहिलेका पछिल्लो समय जुन ललिता निवास प्रकरण 143 जुन जग्गाको विषय छ, त्यसमा चाहिँ अदालतलाई नै कमजोर बनाइएर सरकारले राजनीतिक पार्टीका शीर्षस्थ नेताहरूलाई चोख्यायो, केही कर्मचारी र नेपाली मूलका व्यवसायी मात्रै फसे भन्छन् नि। चित्रबहादुर केसीलाई के लाग्छ विषय?
न्यायालयले अहिले चाहिँ ठिकै गरेछ, जे गर्नुपर्ने हो त्यो गर्न चाहिँ उसलाई पनि समस्या छ। न्यायमूर्तिहरू पनि तपाईँको चाहिँ न्यायपालिकाको सिद्धान्त अनुसार त्यहाँ भर्ना हुन पाउनु पर्यो नि। उनीहरूले स्पष्ट कतैतिर नलाएर इन्साफ गर्नको लागि त सेटिङमा भर्ना हुन भएन नि। त्यो पीडा बुझ्नुहुन्न तपाईँले। त्यही पनि चाहिँ अब यत्रो वर्षदेखि ल हेर्नुहोस्, सबै तहका चाहिँ जिम्मेवार मान्छेहरूले भागबन्डा भन्नुहोस् त, त्यो चाहिँ सरकारी जग्गा, त्यही पनि जे जति जग्गा चाहिँ अहिले चाहिँ राज्यको नाममा चाहिँ आएको छ, त्यो एउटा सकारात्मक रूपमा मैले लिएको छु।
नीतिगत निर्णय गर्नेहरू त चाहिँ सबै पन्छिँदै जाने अनि त फाल उठाउने कर्मचारीलाई मात्रै सधैँ जाक्नुपर्ने कानुनले चाहिँ
होइन, जसका हातमा डाडु बन्ने हुन्छ उसैले नै गर्छ फाइदा। तपाईँहरूले किन बुझ्नुहुन्न? नीति निर्णयले गर्दाखेरि चाहिँ सम्बन्धित मान्छेलाई कारवाही गर्न नमिलेको भनेर त सर्वोच्चले भनिहाल्यो। त्यस कारण त्यस खालको नीतिमै तपाईँको चाहिँ नि हामीले चाहिँ परिवर्तन गर्नु पर्यो। अदालतले गर्न नसकेको कुरा तपाईँ हामीले के गरी गर्न सक्छौँ? नीति निर्णयलाई चाहिँ त्यस्ता नीति निर्णय राख्न भएन अबदेखि। अहिले सर्वोच्चले जे जति फैसला गरेको छ नि, यति वर्षदेखि तपाईँको चाहिँ कोही चोखो छैन। सांसददेखि, सरकारमा बस्नेदेखि, अदालतमा बस्नेदेखि, कर्मचारीदेखि, काठमाडौँ जस्तोको ठाउँको राज्यको सम्पत्ति हेर्नु त, यहाँ त यति बिला लाएर यसरी खाएका रहेछन् भने दूर दराजका नेपालीहरूको सम्पत्ति कति लुणा हुन् शासकहरूले। यसबाट चाहिँ के स्पष्ट हुन्छ भने अहिले पनि हामी असाध्यै चाहिँ गए गुज्रेको अवस्थामा छ मुलुक भनेर मैले त्यसको विरोध गरेको छु। साँच्ची हुन त भागभन्डा खानुपर्छ, सेटिङमा चल्नुपर्छ। सहकारी ऐन बनाउँदाखेरि म कति लडेँ तपाईँहरूले थाहा पाउनुभयो? दिए सहकारी ऐन बनाउन। अहिले के मन परी भएको छ भन्नुहोस् त? ऐनै बनाउन नदिने। ऐन बनाउने मान्छेहरूले संसद के अरे सहकारी चलाउन दिन्छन्? त्यहाँ
कसले रोक्दो रहेछ? तपाईँसँग त अनुभव छ, साँच्चै कुन तत्त्वले रोक्दो रहेछ नीति निर्माण गर्न यो देशमा?
होइन, जसले सहकारी चाहिँ चलाएछन् तिनैले देश चलाउँछन्। बुझ्नुहुन्न, यति लाटाले पनि बुझ्छ यो कुरा।
अनि तपाईँहरूलाई नीति नियम बनाउन पठाएको होइन जनताले चुनेर।
हो त, हामीले त बनाउन कोसिस त भएको छ त।
खै बनाउनु भएको?
भनेपछि संसदका हातमा छैन यो देशको नीति बनाउने शक्ति संसदका हातमा छैन, होइन त?
होइन, यानि रहेनछ त देखियो त, तपाईँले देख्नु भएन। ल त्यस्तो गलत चाहिँ जनविरोधी राष्ट्रघाती नीति बनाए तैँले भन्नुहोस् कि मलाई, म एकजनाले बनाएर हुने नि होइन, होइन? बहुसङ्ख्या कता छ? सहकारी ऐन बनाउने बेला म कसरी एक्लो परेँ 9 महिना, कसरी मलाई त्यो बनाउनै दिएन।
सांसदहरू नै सहकारी चलाएर लुडाउने, मन्त्रीहरू सहकारी चलाउने, कर्मचारीहरू सहकारी
मिडियाकाले सहकारी चलाउनु।
चलाउने, मिडियाकर्मी सहकारी, अनि फेरि तिनीहरूले सहकारीय कुरा गर्ने, अनि सहकारीय बारेमा सोध्न हिँड्छन् मलाई। त्यो हो नि। अब यसको सार छोटकरी कुरा के हो भने जबसम्म जनता शिक्षित हुन्नन्, जनताले बुझ्दैनन्, बदमासी गर्ने जनविरोधी काम गर्नलाई जनताले जबसम्म कठालो समात्ने स्थितिको हामीले सिर्जना गर्दैनौँ, जनताको चेतना उठाउन सक्दैनौँ, तबसम्म जनता ठगिरहन्छन्।
पहिला तपाईँले उठाउनु भएको रहेछ, अहिले फेरि दुर्गा प्रसाईले लिइरहेछन् नि सहकारीको विषयमा।
उठाउँछन् उनले उठाए होइन।
कस्तो लाग्छ दुर्गा प्रसाई?
व्यक्तिगत टिका टिप्पणी मैले गर्दिनँ, मैले भन्नै पर्दैन दुर्गा प्रसाईको बारेमा, तपाईँले मैले भन्दा बढी जान्नुहुन्छ
हजुर,
होइन, जुन बालकुमारी घटनामा दुईवटा युवकले ज्यान गुमाए होइन, त्यसमा चाहिँ सरकारको छानबिन आयोगले चाहिँ मन्त्रीलाई दोषी देखाइदियो, मन्त्रीले अहिलेसम्म राजीनामा दिएका छैनन्, तपाईँलाई के लाग्छ?
हो। होइन, संसदमा राजीनामा मागेको देख्नु भएन।
अनि तर नैतिकताको आधारमा त दिनु भएन नि त मन्त्रीज्यूले,
नेपालमा नैतिकताको कुरा गर्नु तपाईँले पछि त,
भनेपछि मन्त्रीमा नैतिकता छैन।
नेपालमा भन्नु नैतिकताको कुरा सोध्नुहुन्छ म त, कोसँग छ नैतिकता? यहाँ मिडियासँग नैतिकता छ, सत्तामा बस्नेहरूसित नैतिकता छ, मन्त्री सांसदसँग नैतिकता छ। भएको भए यो देशको यस्तो दुर्दशा हुन्थ्यो। ल।
को उत्तरप्रति कतिको चाहिँ कन्भिन्स छ राप्रपा?
कन्भिन्स भन्दाखेरि यो त परम्परा सिस्टम हो। यता हेर्नुहोस्, प्रश्न पहिला सोध्नु पर्यो, त्यसको बसेर उहाँले के के उपयुक्त हुन्छ शब्द शब्द खोजेर ल्याउनुहुन्छ, त्यो भट्ट्याउने हो। त्यसको क्रस क्वेसन त्यहाँका मान्यहरू हामीहरूले सोध्न पाउँदैन, सिद्धियो।
ठाउँका ठाउँ हुनु पर्यो होइन, ठाउँका ठाउँ।
जे सोध्नुपर्छ कुनै जालझेल नगरिकन सिधा त्यो रोस्टमबाट बोल्न सक्नुपर्छ प्रधानमन्त्री।
यो कर्मकाण्डी स्टाइल भयो होइन मान्यज्यू?
यो त केही पनि हुने, यो त जति गरे पनि कहीँ त्यसले निकास पाउँदैन। यही प्रधानमन्त्रीज्यूले झन्डा झन्डै 6-7 महिना पहिला बजेट भाषणमा यो यो क्षेत्रमा यो यो गर्ने भन्नुभएको छ। म हिजो बेलुकी झापाबाट आउँदैछु, अवलोकन गरिकन त्यहाँको निरीक्षण गरिकन आउँदैछु। कैयौँ ठाउँमा त पैसै पुगेको छैन, अल्पत्र छ विकास निर्माणको कार्यहरू। मन्त्रालयले अर्थमन्त्रीले पैसै निकासा गरेको छैन भनिकन सभामुखज्यूको क्षेत्रमा पुल र बाटो एउटा बनाउने ठाउँमा पनि अल्पत्र भइसक्यो। पिच गर्न मात्र बाँकी भएको ठाउँमा पिचको लागि पैसा छैन। यो बर्सात 2 महिनापछि आउँछ, बर्सातले त्यो बाटो ध्वस्त गर्दाखेरि अहिले 2 करोडमा हुने कुरो त्यो बेलामा 20 करोडले पनि हुँदैन। त्यो अवस्था छ देशको। हरेक सेक्टरमा कुनै सेक्टर राम्रो छैन। आज यता हेर्नुहोस्, वास्तवमा भन्यो अहिले क्याबिनेटबाट निर्णय हामी गर्छौँ, त्यो प्रतिवेदन मैले हेर्न भ्याएको छैन भनिकन अस्ति दुईटा हाम्रा छोराहरूलाई गोली ठोकेर मारेको केस मैले हेर्न भ्याएको छैन भनिकन टेबलमा त आइसक्यो भने यो देशको प्रधानमन्त्रीले भन्नुहुन्छ। कहिले हेर्ने? आयोग र कमिटी उहाँले गठन गरेको छ, सरकारले गरेको छ, अहिलेसम्म भ्याएको छैन। त्यो हेरिकन यो हाउसमा आइदिएको भए कति राम्रो हुन्थ्यो।
मान्छे पऱ्यो।
संसदभित्र किन आवाज उठाउन सक्नु भएन बालकुमारी घटनाको विषयमा?
त्यो त मैले अघि भर्खर तपाईँले भन्नुभन्दा पहिला मैले भनेको छु, राप्रपाको सांसद भइकन मैले त्यहाँ गरेको छु। जुन निर्दोष विद्यार्थीहरू, जुन युवकहरूले चाहिँ रोजगारीको निवेदन दिउँ भन्नलाई चाहिँ विरोधमा चाहिँ मन्त्रीज्यूले चाहिँ गोली हान्ने जुन आदेश दिएको छ, त्यस्ता मन्त्रीलाई चाहिँ तुरन्त बर्खास्त गर्नुपर्छ प्रधानमन्त्रीज्यू भनिकन प्रधानमन्त्रीकै अगाडि मैले राखेको छु।
जस्तो तपाईँहरूले 9 गतेबाट आन्दोलनको घोषणा गर्नुभएको छ, के छ अब राप्रपाको यो आन्दोलन चाहिँ कता जान्छ, के छ, यसले कता कुन दिशा लिँदैछ?
अनि उहाँले जवाफ दिनुभयो नि त, जवाफ दिनुभयो नि।
राप्रपाको त आन्दोलन त यो भित्र आजदेखि पनि सुरु भइसक्यो। अब विकल्प खोज्ने बेला भइसकेको छ। कति टालटुल गर्नुहुन्छ तपाईँहरूसँग कुनै सेक्टरमा यो राम्रो गर्यो भनिकन भन्ने कुनै आधार छैन। अब सदन हामी तताउँछु, सडक नेपाली जनता र मिडियाहरू तपाईँहरूले तताउँछ।
विकल्प खोज्दा सांसद पद छाडेर जानुहुन्छ कि लोगो सहित जानुहुन्छ?
सुन्नुहोस् न, यो कुरो त मैले अस्ति पनि तपाईँलाई भनिसकेँ, त्यो राजीनामा मेरो लागि दिनलाई कुनै बेर लाग्दैन। मान्यबाट राजीनामा दिएर सडकमा जनतासँग हामी जान्छौँ। धन्यवाद।
प्रधानमन्त्रीको जवाब चित्त बुझ्यो कि बुझेन?
मैले त यही कुरो अघि पनि भने, एकछिन पहिला पनि भने,
होइन,
बालकुमारीको घटनाको विषयमा
यो कुनै होइन, यो त अलिकति थामथुम गर्ने मात्र एउटा पोलिसी मात्र हो।
मन्त्री परिषद
त्यस कारण चाहिँ रेडिमेड हामीले सोधेको प्रश्नको उहाँले बसेर सबैबाट चाहिँ टुक्रा टुक्रा जोडेर त्यो भन्ने भनेको त्यो कुनै ऊ होइन। प्रधानमन्त्रीले त सिधा मान्यले सोधेको कुरो त्यही रोस्टमबाट यो हो भनिकन भन्न सक्ने हिम्मत राख्नुपर्छ।
मान्यजी,
सवाल जवाफ, सवाल जवाफ,
धन्यवाद।
यस्ता प्रतिवेदनका फाइल कति छन् कति छन् कार्यान्वयन भएको छैनन्।
एउटा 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 एउटा
यो फाइल कार्यान्वयन भएन भने राप्रपाले भूमिका के खेल्छ?
सुन्नुहोस् न, हामी त जम्मा 7 जना जितेको, 7 जना मनोनित भएको, 14 जनाले आज यो रोस्टमबाट गर्जिँदाखेरि स्वतन्त्र पार्टी हामीहरूले स्वतन्त्र उम्मेदवारले गर्दाखेरि तपाईँले यति न्युज पाउनुभयो। योभन्दा पहिला त हुइप जारी हुन्थ्यो, ठुला पार्टीहरूले मिलेर खाने प्रपञ्च गर्थे। त्यो बेलामा त तपाईँ पनि मौन थियो, म पनि मौन थिएँ, थिएन हामीहरू यहाँ। आज यही कारणले गर्दाखेरि यो हाउसमा जे जति गति र चाहिँ देशमा चाहिँ जुन करप्सनको सीमा नागिसकेको छ, यता हेर्नुहोस्। अब त तपाईँले मलाई चाहिँ यसरी र्याक र्याक्ती सोध्नुभन्दा यी फटा ठुला नेताहरूलाई र्याक र्याक्ती गर्नुहोस्। धन्यवाद।
एउटा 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 अन्तिम एउटा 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 बोलेर जानुहोस्। त्यो के भने तपाईँको काङ्ग्रेसका पनि धेरै सांसदहरूले अब चाहिँ सङ्घर्ष समिति नै बनाएर हिन्दू राज्यको, हिन्दू राष्ट्रको सनातन, वैदिक सनातन राष्ट्रको चाहिँ नै त्यो सापेक्षतामा जानुपर्छ भनेर चाहिँ गइरहेका छन्। राज संस्था त तपाईँहरूको छँदैछ आफ्नै। अब हिन्दू राष्ट्रको चाहिँ कङ्ग्रेस जस्तो ठुलो पार्टीले बोक्दाखेरि तपाईँहरूलाई त गाह्रो पर्ने भयो, तपाईँहरूको मुद्दा अलिक कमजोर पर्ने भयो होइन?
यता हेर्नु, बोक्न त काङ्ग्रेसले भन्दा पहिला यो इन्डियाको के भन्ने ठाउँमा अस्ति हाम्रो प्रधानमन्त्री, मेरो प्रधानमन्त्री जाँदाखेरि पुरै चाहिँ लुगा चेन्ज गरिकन लङ्गोटी के अरे यो लुङ्गी र चाहिँ गम्छामा गरिकन त्यहाँ पनि पूजापाठ गरे, यहाँ पनि पशुपतिमा पनि ठुलो पूजा गर्नुभयो उहाँहरू त्यो टिमले।
गेरुवा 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 धारण
भनेदेखि काङ्ग्रेसका त पहिल्यैदेखि नै हामी गलत ट्र्याकमा गएका छौँ, बीपीको सिद्धान्त हाम्रा नेताहरूले बेचेको छ भनिकन त्यो मूल्य र मान्यता हुनुपर्छ भनिकन विद्रोह त काङ्ग्रेसमा भइसकेको छ। यता हेर्नुहोस्, राजा समेतको प्रजातन्त्र चाहिन्छ भनिकन उहाँहरूको त्यसमा ऊ छ।
तपाईँको कमजोर पर्ने भयो क्या, मुद्दा कमजोर पर्ने भयो।
धन्यवाद है। ल।
अनि छोडिदियो।
के चाहिँ कुरा गरौँ साथी?
आज चाहिँ संसदमा चाहिँ प्रधानमन्त्रीको जवाब चाहिँ तपाईँलाई कस्तो लाग्यो?
प्रश्न जे थिए प्रश्न अनुसारको उहाँले त्यसको आवश्यक जवाब दिनुभएको छ।
अब आवश्यक जवाब भनेपछि जुन बालकुमारी घटनामा चाहिँ दुईजना युवकको मृत्यु भयो नि, त्यसमा चाहिँ बाहिरबाट के छ भन्दाखेरि चाहिँ
बालकुमारी घटना सुन, म भनिहाल्छु। बालकुमारी घटनाको बारेमा नैतिक रूपले मन्त्रीले छोड्नुपर्ने थियो, छोड्नु भएन, छोड्नुपर्छ भन्ने मेरो राय हो।
कारबाही खै गर्नुभएको त?
जुन प्रधानमन्त्री प्रचण्डले चाहिँ अब चाहिँ गठबन्धनको बारेमा सोच्ने बेला आइसकेको छ भन्नुभएको छ, तपाईँले चाहिँ के भन्नुहुन्छ त्यो विचारलाई चाहिँ?
त्यो त गठबन्धनको बारेमा त दिनदिनै सोचिरहेको छ, छलफल भइरहेको छ।
तपाईँ गठबन्धन लम्बिन्छ 5 वर्षसम्म
गठबन्धन पुरै अवधि जान्छ।
जान्छ भनेपछि, अनि जुन तपाईँको क्षेत्र छ नि, त्यो रुकुमको क्षेत्रको अवस्था चाहिँ के छ अहिले चाहिँ?
अहिले अब पुनर्निर्माणको काममा अगाडि जानु छ। पुनर्निर्माणको लागि कार्यविधि पास हुन बाँकी छ, अरू व्यवस्थापन भएको छ। पुनर्निर्माणको व्यवस्था भयो भने अगाडि बढ्छ।
जुन तपाईँको प्रथम अधिवेशन भयो अस्ति सम्पन्न भयो प्रज्ञा भवनमा, त्यहाँ चाहिँ तपाईँको पार्टीको नाम फेर्ने, त्यस पछाडि चाहिँ लोक त्यो झन्डा पनि फेर्ने कुरा भयो होइन? के पुरानो त्यो नामलाई झन्डालाई चाहिँ जनताले पत्याउन छोडिसकेका हुन् अब?
तपाईँले प्रश्न गर्नुभन्दा पहिले अध्ययन गर्ने गर्नुहोस्, विषयमा जानकारी लिनुहोस्, त्यसपछि प्रश्न गर्न राम्रो होला।
कसैले पनि झन्डा फेर्ने भनेको छैन।
होइन, कुरा त आएको थियो नि त्यहाँ,
होइन, त्यसै प्रश्न गरेर हुँदैन साथी। म तपाईँलाई भन्छु, पहिला अध्ययन गर्नुहोला, अध्ययन गरेर के प्रश्न गर्ने के नगर्ने गर्दा राम्रो होला। मैले सुझाव दिएको तपाईँलाई, अन्यथा नलिनु होला है।
होइन त्यहाँ तपाईँको सुझाव त आएको थियो नि त।
त्यत्तिकै प्रश्न झन्डा फेर्न आएको थियो भनेर भन्दैन नि। आएको थियो, नाम फेर्ने आएको थियो, अरू अरू आएको थियो,
अनि तपाईँलाई त्यो विचार चाहिँ कस्तो लाग्छ भनेको?
छलफल भयो। मैले नै राखेको हो नि नाम फेर्ने, मैले नै राखेको प्रस्ताव थियो नाम फेर्ने है। तर त्यो फेरिएन, त्यो पुरानै नाम कायम राख्ने निर्णय भयो। त्यस कारणले त्यो
तपाईँलाई पुरानो नाम चाहिँ किन चित्त नबुझेर फेर्ने, त्यो प्रस्ताव चाहिँ कसरी भयो?
अहिले तपाईँलाई मैले सही प्रष्टीकरण दिनु पर्दैन। त्यसको राजनैतिक महत्त्व छ, त्यसको अब ऐतिहासिक महत्त्व छ। त्यसका अहिले तपाईँले यहाँ छोटो अन्तर्वार्ता सबै भन्न सकिँदैन। मुख्य कुरा के हो भने आजको समाज, आजको परिस्थिति, आजको युवाहरूको चेतना, तपाईँहरू जस्ता युवाहरूको चेतना सबैलाई सम्बोधन गर्न सक्ने नेपाली कम्युनिस्ट पार्टी एउटा बनाउनुपर्छ भन्ने मान्यताका आधारमा राखिएको कुरा हो। त्यस कारणले त्यसको लामो व्याख्या गर्नुपर्छ। अहिले मैले यति भने। धन्यवाद।
के प्रधानमन्त्रीको काम अहिले प्रभावकारी?